बिबिसी नेपाली सेवाको साँझ पखबाट पवनराज पौडेलको नमस्कार। आज कार्यक्रममा 47औं अमेरिकी राष्ट्रपतिका रूपमा डोनाल्ड ट्रम्पले कार्यभार सम्हाल्दै समर्थकहरूमा उत्साह।
His supporters are incredibly excited.
उनका समर्थकहरू धेरै नै उत्साहित छन्। उनीहरू ट्रम्पले भने अनुसार गर्छन् भनेर विश्वास गर्छन्।
ट्रम्पको पुनरागमनबाट नेपाललाई कस्ता फाइदा, कस्ता चुनौती?
म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजहरू चीनबाट नेपालमा ल्याउन सक्यो भने उत्पादन बढ्ने, त्यसपछि निकासी पनि बढ्न सक्ने सम्भावना हो।
एक रिपोर्ट र आइसिसी अन्डर 19 महिला विश्वकपमा स्कटल्यान्डसँग नेपाल पराजित, सुपर सिक्सको सम्भावना लगभग समाप्त। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। अमेरिकामा 47औं राष्ट्रपतिका रूपमा डोनाल्ड ट्रम्पले दोस्रो पटक शपथ ग्रहण गरेको हेर्नका लागि असाध्यै चिसो मौसमको परवाह नगरी समर्थकहरूको ठूलो भीड वासिङटनमा भेला भइरहेको छ। तापक्रम शून्यभन्दा कम भएपछि उक्त समारोह दशकौंमा पहिलो पटक भवनभित्र गर्न लागि छ। ट्रम्पले आफूले कार्यभार सम्हालेको केही क्षणमै आप्रवासनदेखि देश निकाला र डाइभर्सिटी प्रोग्राम लगायतका कतिपय विषयमा कार्यकारी आदेशहरूमा हस्ताक्षर गर्ने बताइएको छ। वासिङटनमा रहेका ग्यारी ओ डोनोह्यू भन्छन्,
Whilst there may be a lot of rhetoric and a lot of superlative, there is still a question
भाषा र भनाई जस्तोसुकै भए पनि आप्रवासन जस्ता विषयमा उनले बोलेका कुरा नयाँ कुनै स्रोत नभई उनले कसरी गर्छन् भन्ने प्रश्नहरू अझै छन्। वासिङटनमा रहेका ग्यारी ओ डोनोह्यूको भनाई। शपथ कार्यक्रममा सांगीतिक प्रदर्शनीहरू, भाषण, परेड र उत्सव मनाउन विशेष किसिमको नृत्य समेत हुनेछ। संयुक्त राष्ट्रसंघको मानवीय मामिलाका प्रमुख टम फ्लेचरले गाजामा युद्धविरामपछि सहायताको आवश्यकतालाई उनकै शब्दमा विचलित बनाउने खालको भएको भन्दै व्याख्या गरेका छन्। आइतबार मात्रै उक्त भूभागमा सहायता सामग्री बोकेका 600 ट्रक प्रवेश गरेका थिए, जसमा करिब आधा क्षेत्रमा यसअघि बमबारी भएको थियो र विद्रोहीको नियन्त्रणमा परेको थियो। गाजाको जनसंख्याको 90% भन्दा धेरै जसो विस्थापित भएका छन्। उनीहरूलाई खान र बस्नका लागि पर्याप्त सामग्री छैन। भारतको कोलकाता सहरमा एक प्रशिक्षार्थी चिकित्सकको बलात्कार गरी हत्याको मुद्दामा दोषी पाइएका सञ्जय रोयलाई जन्मकैद सजाय सुनाइएको छ। उनी उक्त अस्पतालमा स्वयंसेवकका रूपमा काम गर्दै आएका थिए। गत अगस्टमा भएको उक्त अपराधका लागि अभियोजनकर्ता र पीडित परिवारका वकिलहरूले मृत्युदण्डसम्मको सजाय दिन माग गरेका थिए। तर न्यायाधीशले भने मृत्युदण्ड दुर्लभ मध्येको दुर्लभ घटनालाई दिने भन्दै आजीवन कारावासको सजाय सुनाएका हुन्। रुसले आफ्ना फौजहरूले पूर्वी युक्रेनमा रहेका दुईवटा गाउँमा कब्जा जमाएको जनाएको छ। दुई मध्ये एक रणनीतिक रूपमा महत्वपूर्ण रहेको पोक्रोव्स्कबाट केही किलोमिटर मात्रै टाढा रहेको छ। र युकेको राष्ट्रिय ध्रुवीय अनुसन्धान एकाइले एन्टार्क्टिकामा काम गर्न मानिसहरूलाई प्रोत्साहन गर्न अभियान थालेको छ। ब्रिटिस एन्टार्क्टिक सर्वेले कार्पेन्टर, खाना बनाउने सेफ, प्लम्बर र इलेक्ट्रिसियन लगायत कामका लागि मानिसहरूको खोजी गरेको हो। छनौट भएका मानिसहरूले उक्त क्षेत्रमा 6 देखि 18 महिना बिताउनु पर्नेछ। टोलीले अनुसन्धान केन्द्रमा काम गर्दा त्यसले विज्ञानको क्षेत्रमा महत्वपूर्ण योगदान गर्ने बताएको छ। यो बिबिसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। अमेरिकामा 47औं राष्ट्रपतिका रूपमा डोनाल्ड ट्रम्पले आज अबेर कार्यभार सम्हाल्दैछन्। दशकौंमा पहिलो पटक अत्यधिक चिसो मौसमका कारण क्यापिटल भवन अगाडि हुँदै आएको राष्ट्रपतिको शपथ ग्रहण समारोह बाहिर खुल्लामा नभई भवनभित्र गर्न थालिएको छ। ट्रम्पले आफूले कार्यभार सम्हालेको केही क्षणमै कतिपय कार्यकारी आदेशहरूमा हस्ताक्षर गर्ने र त्यसमा आप्रवासन र देश निकालादेखि लिएर वातावरण र पारालिङ्गी अधिकारका मुद्दाहरू समेट्ने बताएका छन्। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ विनिता दाहालबाट।
नवनिर्वाचित राष्ट्रपति ट्रम्पले आधिकारिक रूपमा पदभार ग्रहण गरेपछि देशका नाममा पहिलो सम्बोधन गर्नेछन्। सन् 2017मा ट्रम्पले अमेरिकी आम हिंसा नाम दिइएको भाषण गरेका थिए, जुन करिब 17 मिनेट लामो थियो। त्यसपछि क्यापिटलमा राष्ट्रपति र उपराष्ट्रपतिले आफ्नो पहिलो आधिकारिक काममा हस्ताक्षर गर्नेछन्।
त्यसपछि उनीहरू उद्घाटन समारोहका लागि आयोजना गरिएको भोजमा सामेल हुनेछन् र क्यापिटलको भर्याङबाट सैन्य परेड हेर्नेछन् र कार्यक्रमको अगुवाई गर्नेछन्। ट्रम्पले दोस्रो पटक राष्ट्रपतिका रूपमा कार्यभार सम्हाल्नै लाग्दा उक्त कार्यक्रम हेर्न 2 लाख मानिसहरू भेला हुने ठानिएको छ। उक्त क्षेत्रमा रहेकी नोमिया इकबाल भन्छिन्, उनका समर्थकहरू धेरै नै उत्साहित छन्। उनीहरू ट्रम्पले भने अनुसार गर्छन् भनेर विश्वास गर्छन्। ट्रम्प दोस्रो पटक राष्ट्रपति बन्न लागेको ऐतिहासिक क्षणको साक्षी बन्नका लागि मानिसहरू देशका विभिन्न भागबाट आएका छन् र केही त देश बाहिरबाट पनि आएका छन्। नोमिया इकबालको भनाई। अमेरिकी इतिहासमा ट्रम्पको दोस्रो प्रशासनमा सबैभन्दा चर्को परिवर्तनहरू हुने देखिएको विश्लेषकहरूले बताएका छन्। वासिङटन डीसी स्थित बीबीसीकी उत्तर अमेरिका सम्पादक सेरा स्मिथले ट्रम्पले कार्यभार सम्हाल्दै गर्दा उनले देशमा नयाँ युगको सुरुवात गर्ने आशा गरिरहेका हुन सक्ने बताएकी छन्। यो क्षण ट्रम्पको मूल्याङ्कन उनले गर्ने बाचाहरूमा नभई उनको कामको आधारमा हुने अवस्थाको आरम्भ पनि भएको सेराले बताएकी छन्। ट्रम्पले आफ्नो कार्यकालको पहिलो दिन नै ठूला परिवर्तनका साथ काम गर्ने बाचा गरेका छन्। तर उनको कार्यकाल गम्भीर धक्काहरूका साथ सुरु भयो भने पनि उनको दोस्रो कार्यकाल कस्तो रहनेछ भन्ने बारे अझै प्रश्नहरू छन्। ट्रम्पले शपथ ग्रहण लगत्तै 200 भन्दा बढी कार्यकारी आदेशहरूमा हस्ताक्षर गर्ने ठानिएको छ। त्यसमा कानूनी रूपमा बाध्यकारी हुने कार्यकारी आदेशहरूका साथै कतिपय घोषणाहरू जस्ता राष्ट्रपतीय निर्देशनहरू पनि हुनेछन्, जुन सामान्यतया बाध्यकारी हुँदैनन्। कार्यकारी आदेश भनेको राष्ट्रपतिद्वारा संघीय सरकारलाई जारी गरिएको लिखित आदेश हो, जसलाई कंग्रेसले अनुमोदन गर्न आवश्यक पर्दैन। अर्को शब्दमा त्यस्ता आदेश भनेका राष्ट्रपतिले नीतिगत परिवर्तनहरू लागू गर्न सक्ने तरिकाहरूमध्ये एक हो, जसका लागि सांसदहरूको मत हासिल गर्न आवश्यक पर्दैन। तर कार्यकारी आदेशहरूले कानूनको दायराभित्र काम गर्नुपर्दछ र तिनीहरूको कानूनी समीक्षा पनि हुन सक्छ। ट्रम्पले आफ्नो पहिलो कार्यकालमा 220 वटा कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए, जसमध्ये केहीलाई अदालतमा चुनौती दिइएको थियो।
राष्ट्रपतिका रूपमा डोनाल्ड ट्रम्पको नयाँ कार्यकाल सुरु हुँदै गर्दा कतिपय विज्ञहरूले यसले नेपालका निम्ति केही अवसर र चुनौतीको सिर्जना गर्ने बताएका छन्। उनीहरूका अनुसार ट्रम्पको परम्परावादी आप्रवासन तथा व्यापार नीतिले प्रत्यक्ष परोक्ष प्रभाव पार्ने सम्भावना छ। चीनसँगको अमेरिकी व्यापार युद्ध ट्रम्पको कार्यकालमा चर्कन सक्ने र त्यसले विश्व अर्थतन्त्रमा नै असर पार्न सक्ने विश्लेषण हुने गरेको पाइन्छ। ट्रम्पले अमेरिका पहिलोलाई आन्तरिक र विदेश नीतिको प्रमुख नारा बनाउने गरेका छन्। सुनौ एक रिपोर्ट। आफ्नो पहिलो कार्यकालमा ट्रम्पले इन्डो पेसिफिक रणनीति घोषणा गरेका थिए, जसको उद्देश्य हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी रणनीतिक सर्वोच्चता कायम राख्नु र चीनको प्रभाव विस्तार कम गर्नु थियो। उक्त रणनीति तर्जुमा गर्दा अमेरिकाले भारत र समान विचारधारा राख्ने अन्य मुलुकहरूसँग मिलेर काम गर्दा चीनबाट हुने चुनौतीलाई कम गर्न सकिने आकलन गरेको थियो। राष्ट्रपतिमा निर्वाचित भए लगत्तै उनले चीन सहितका देशमा उत्पादित वस्तुहरूमा थप कर लगाउने बताउँदै आएका छन्। पूर्व वाणिज्य सचिव पुरुषोत्तम ओझा ट्रम्पको चीन सम्बन्धी व्यापार नीतिबाट नेपालले फाइदा लिन सक्ने धारणा राख्छन्। ट्रम्पले चीनबाट अमेरिका जाने सामानहरूमा घोषणा गरे जस्तै चर्को भन्सार लगाए त्यहाँका उद्योगहरू अन्यत्र सर्न सक्ने अवस्था रहेको उनी बताउँछन्।
अब नेपालले फाइदा लिने भने त यदि म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजहरू चीनबाट नेपालमा ल्याउन सक्यो भने, त्यो रिलोकेट गर्न सकियो भने उत्पादन बढ्ने, त्यसपछि निकासी पनि बढ्न सक्ने सम्भावना हो।
त्यस्तै सन् 2015मा विनाशकारी भूकम्पपछि नेपालमा उत्पादित केही वस्तुलाई भन्सार छुट दिने निर्णय अमेरिकाले लिएको थियो। त्यसको म्याद सन् 2025को डिसेम्बरमा सकिँदैछ। पूर्व सचिव ओझा नेपालले उक्त सुविधाको सदुपयोग गर्न नसकेको बताउँछन्।
यसको फुल युटिलाइजेसनको लागि एक र दोस्रो चाहिँ प्रोडक्टको रेन्ज चाहिँ बढाउनको लागि 77 मात्रै होइन, नेपालको एक्सपोर्ट इन्ट्रेस्टका प्रोडक्टहरू पनि त्यसमा समावेश गर्नको लागि प्रयास गर्नुपर्ने दुईटा कुरा चाहिँ नेपालको लागि चुनौती छ। अमेरिकासँग पहल गर्नुपर्ने विषय चाहिँ यो दुईटा छ।
सन् 2024को सेप्टेम्बरमा सम्पन्न व्यापार र लगानी सम्बन्धी फ्रेमवर्क सम्झौता हेर्ने संयन्त्र टिफा काउन्सिलको बैठकमा नेपालले एनटीपीपी भनिने उक्त योजनालाई सन् 2025 पछि पनि विस्तार गर्न अनुरोध गरेको थियो। उक्त भन्सार छुटको दायरा र अवधि विस्तार गर्ने नेपाली अनुरोधप्रति अमेरिकी अधिकारीहरूले चासो व्यक्त गरेको सो संयन्त्रको बैठकपछि जारी गरिएको विज्ञप्तिमा भनिएको थियो।
पूर्व सचिव ओझा ट्रम्पका अहिलेका नीतिहरू उक्त अवधि र दायरा बढाउनेतर्फ सकारात्मक नदेखिएको भन्दै नेपालको कूटनीति उक्त कार्यक्रमलाई अघि बढाउन केन्द्रित गर्नुपर्ने सुझाउँछन्। अघिल्लो आर्थिक वर्षको आँकडा हेर्दा नेपालले अमेरिकामा 17 अर्ब 31 करोड रुपियाँ बराबरको सामान निर्यात गरेको थियो भने अमेरिकाबाट 19 अर्ब 48 करोड रुपियाँ बराबरको आयात गरेको थियो। त्यसले दुई देशबीच 2 अर्ब 16 करोड रुपियाँ भन्दा बढीको व्यापार घाटा रहेको देखाउँछ। ट्रम्पको पहिलो कार्यकालमा अमेरिकाका लागि नेपाली राजदूत रहेका अर्जुन कुमार कार्की भने दोस्रो पटक उनले सत्ता सम्हाल्दा नेपाल अमेरिका द्विपक्षीय सम्बन्धमा ठूलो र प्रत्यक्ष प्रभाव नपर्ने बताउँछन्। तर ट्रम्प प्रशासनले अवलम्बन गर्ने कतिपय नीतिहरूले नेपाललाई अप्रत्यक्ष ढंगले प्रभावित पार्ने उनले बताए।
क्लाइमेट फाइनान्समा अमेरिकी गभर्मेन्टको कन्ट्रिब्युसन घट्न सक्छ र खास गरी अमेरिकी सहायतामा पनि मातृ शिशु स्वास्थ्यको लगानीमा, परिवार नियोजन, गर्भपतनसँग सम्बन्धित विषयहरूमा त्यसलाई डिस्करेज गर्ने प्र्याक्टिस भएको कारणले त्यसले असर त पर्छ, तर ती असरहरू चाहिँ अप्रत्यक्ष असर हुन्।
ट्रम्पले आफूले कार्यकाल सम्हाले लगत्तै गैरकानूनी रूपमा अमेरिकामा बसिरहेका आप्रवासीहरूलाई देश निकाला गर्ने बताइरहेका छन्। ट्रम्प प्रशासनले आगामी दिनमा लिने नीतिले सयौं नेपालीलाई पनि प्रभाव पर्ने ठानिएको छ। पूर्व राजदूत कार्की ट्रम्पको आप्रवासन नीति परम्परागत रहेको भन्दै कागजपत्रविहीन आप्रवासीलाई असर पर्न सक्ने बताउँछन्।
इमिग्रेसन पोलिसीलाई अलि बढी स्ट्रिक्ट गर्ने कामहरू भएको छ। त्यसले हामीलाई ठुलो मात्रामा होइन तर असर भने सानोतिनो सबै देशलाई पर्न सक्छ, खास गरी डेभलपिङ, लिस्ट डेभलप। तर त्यो कुनै पनि देशको आर्थिक, सामाजिक, राजनीतिक संरचनामा असर पुग्ने खालको असर चाहिँ त्यो हुँदैन।
सन् 2024 को डिसेम्बरमा इन्स्टिच्युट फर इन्टिग्रेटेड डेभलपमेन्ट स्टडिजले प्रकाशित गरेको एउटा अध्ययनले अमेरिकामा प्रवासी नेपालीको संख्या 1,85,000देखि 2,15,000को बीचमा रहेको अनुमान गरेको थियो। अमेरिकी विदेश मन्त्रालयको एउटा आँकडाले एसियाली मुलुकहरूमध्ये अमेरिकी डाइभर्सिटी भिसा डीभी चिट्ठा भर्न सबैभन्दा आकर्षण देखिएका देशहरूमा नेपाल दोस्रो स्थानमा रहेको देखाएको थियो। अमेरिकामा ट्रम्पले पदभार ग्रहण गर्न लागेको लगायत र उनले गर्ने भनिएका केही निर्णयले नेपाललाई कस्तो असर पार्छ भन्ने बारे साथी फणिन्द्र दाहालले तयार पारेको रिपोर्ट तपाईँ हाम्रो वेबसाइट www.bbcnepali.com मा गएर आफूले चाहेको समयमा विस्तृतमा पढ्न सक्नुहुन्छ। अब एउटा प्रसंग संक्षेपमा। मन्त्री परिषदको आज बसेको बैठकले आउँदो माघ 18 गते संसदको हिउँदे अधिवेशन आह्वान गर्न राष्ट्रपतिलाई सिफारिस गरेको छ। बैठकले अधिवेशन आह्वान सम्बन्धी सिफारिस अनुमोदनका लागि राष्ट्रपति पौडेल समक्ष पठाउने निर्णय गरेको एकजना मन्त्रीले बीबीसीलाई जानकारी दिए। संसदको बर्खे अधिवेशन गत भदौ 31 गते अन्त्य भएको थियो। हिउँदे अधिवेशन प्राय कानून बनाउने काममा केन्द्रित हुने गर्छ। हिउँदे अधिवेशन आह्वान नगरी सरकारले अध्यादेश मार्फत धमाधम ऐन संशोधन गरेको भन्दै विपक्षीहरूले त्यसको विरोध गर्दै तत्काल संसद नडाकिए विशेष अधिवेशन माग गर्ने चेतावनी दिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद अधिवेशन बोलाउने बारे आज बिहान सभामुख देवराज घिमिरेसँग छलफल गरेका थिए। संवैधानिक व्यवस्था अनुसार दुई संसदीय अधिवेशन बीचको अन्तर 6 महिनाभन्दा बढी हुनु हुँदैन। संसद अधिवेशनको आह्वान मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले गर्ने संवैधानिक व्यवस्था छ। अन्त्यमा एउटा खेलकुद सम्बन्धी विषय। मलेसियामा सञ्चालन भइरहेको आईसीसी अन्डर 19 महिला विश्वकपमा नेपाल स्कटल्याण्डसँग पराजित भएको छ। यो हारसँगै नेपालको सुपर सिक्समा प्रवेश गर्ने सम्भावना लगभग समाप्त भएको छ। आज भएको रोमाञ्चक खेलमा नेपालले जितको संघारमा पुगेर पनि हार बेहोरेको हो। जम्मा 73 रनको लक्ष्य पार गर्न आएको स्कटल्याण्डको अन्तिम विकेट लिन नसक्दा नेपाली टोलीले खेल गुमाउनु पुग्यो। स्कटल्याण्डले 18.4 ओभरमा 9 विकेटको क्षतिमा लक्ष्य पूरा गरेको हो। नेपाल रहेको समूह बीमा अस्ट्रेलिया र बंगलादेश बलिया टोली हुन्। नेपालले अब आगामी बुधबार अस्ट्रेलियासँग खेल्नेछ भने स्कटल्याण्डले बंगलादेशको सामना गर्नेछ। यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।